मानव तस्करीमा मुछिएपछि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिइसक्नु भएको छ भने उहाँसँगै जापान गएका 3 युवालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अधिकारीले ती युवासँग 13 लाख रुपैयाँसम्म लिएको आरोप लागेको छ। मानव तस्करीमा मुछिएका अधिकारीका विषयमा थप कुराकानी गर्न हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ कोशी प्रदेश सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गीता तिमसिना। गीताजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै मात्र अब कानुन मन्त्रीले राजीनामा दिइसकेपछि मैले जुन कुरा यहाँ उठाएँ, यो विषयमा तपाईँको पार्टीले कसरी हेरिरहेको छ, कसरी लिएको छ?
यो विषयमा चाहिँ हाम्रो पार्टीले एउटा विज्ञप्ति पनि जारी गरिसकेको छ। मैले नै त्यसलाई चाहिँ सार्वजनिक गरेको छु। अब त्यसमा प्राय सबै विषयवस्तु समेटिएको छ। हाम्रो आन्तरिक मामिला मन्त्री माननीय लीला बल्लभ अधिकारीज्यू चाहिँ जसरी जापान भ्रमणमा जानुभयो, जाने प्रक्रियादेखि लिएर हरेक घटनाक्रमहरूलाई हेर्दाखेरि अलिकति शङ्कास्पद जस्तो र बाहिर आएको जुन आरोप अथवा बाहिर आएका विषयवस्तुहरू छन् त्यसमा थोरै यसो संलग्नता जस्तो देखिने आशंका हुने टाइपकै गतिविधिहरू देखिसके पछाडि हामीले सरकारको पनि ध्यान आकर्षण हुने गरी अब उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ छानबिन गर्नु पर्यो, सरकार गम्भीर बन्नु पर्यो, प्रदेशको चाहिँ प्रदेशवासीको मात्रै नभएर देशकै शिर निहुरिने गरी जुन गतिविधि भएको छ यसको चाहिँ उचित छानबिन गरियोस् भनेर ज्ञापन पत्र पनि हामीले चाहिँ सार्वजनिक गऱ्यौँ होइन।
हजुर
त्यो विज्ञप्ति सार्वजनिक गरिसके पछाडिको अवस्था हेर्दाखेरि पनि सरकारले त्यति धेरै चासो गरेको देखिँदैन। अझै पनि म यही चाहिँ कान्तिपुर मिडिया मार्फत म अझै गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु उहाँहरूलाई।
हजुर गीताजी, अधिकारीले राजीनामा त दिनुभयो, तर उहाँको दल नेकपा एमाले कारबाही प्रक्रिया अघि बढाएको छैन, यसबारे केही भन्नुहुन्छ?
यो दल मौन बस्नु यसमा पनि हाम्रो चाहिँ माओवादी केन्द्रको तर्फबाट हामी अझै गम्भीर बनेका छौँ, किनकि नेकपा एमालेकै मुख्यमन्त्री हुनुहुन्छ होइन, र आफ्नै दलको र आफ्नै क्याबिनेट मन्त्री चाहिँ प्रक्रिया नपुर्याइकन, सामान्य प्रक्रिया पनि नपुर्याइकन उहाँ जसरी भ्रमणमा निस्किनु भयो र निस्किसके पछाडिका घटनाक्रमहरू जुन अहिले मिडियामा चौतर्फी आइरहेका छन्, हामी प्रतिपक्षी दलको हिसाबले पनि उहाँहरूलाई ध्यान आकर्षण गराइरहेका छौँ। यसलाई हेर्दाखेरि सामान्य रूपमा लिएको जस्तो हामीलाई महसुस भएको छ। नेकपा एमाले गम्भीर बनोस् र हाम्रो मुख्यमन्त्रीज्यू लगायत यो चाहिँ गठबन्धनको सरकार गम्भीर बनोस् र यो प्रक्रियामा जाओस् भन्न चाहन्छु।
हजुर, अधिकारी जापान जानु अघि पार्टी जानकार रहेको कुरा पनि आएको छ। जापान जानु अघि नै उहाँलाई रोक्नुपर्ने र कारबाही गर्नुपर्ने थियो, किन त्यस्तो हुन सकेन होला? यहाँनिर जसरी उहाँले जे प्रतिक्रिया दिनुभएको छ, हतारमा भएको कारणले प्रक्रिया पूरा गर्न सकिन भनेर भन्नुभएको छ, यसलाई पत्याउन सकिने आधार छन्?
यसलाई पत्याउन सकिने आधार छैन, किनकि एउटा चाहिँ मन्त्री जस्तो, त्यसमा पनि आन्तरिक मामिला मन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएको व्यक्तिको अभिव्यक्ति चाहिँ अब यो अलिकति हल्का खालको देखिन्छ। चाडबाडको बेला खान बस्न पनि पैसा नलाग्ने, टिकट पनि पाइने, अनि त्यही भएर म गएँ भन्ने टाइपको अभिव्यक्तिहरूले चाहिँ हामीलाई एकदमै हल्का बनाएको छ। प्रदेशवासीले हेर्दाखेरि पनि आफ्नो कानुन मन्त्री कति गम्भीर हुनुहुँदो रहेछ त भन्ने कुरामा प्रश्न चिन्ह उठाउने प्रशस्त ठाउँहरू छन्। यिनै आधारहरूलाई हेरेर नै उहाँले गरेका अभिव्यक्तिदेखि लिएर नेकपा एमाले दल र गठबन्धन सरकारले गरेका हरेक गतिविधिहरूलाई हेर्दाखेरि उहाँका अभिव्यक्ति त पत्याउने खालका छैनन् र दलगत हिसाबले उहाँहरूले प्रक्रिया अगाडि नबढाउनु र सरकारले पनि, संयुक्त सरकारले पनि कुनै पनि स्टेप अगाडि नबढाउनुले त अझै झन् हामी गम्भीर बनेका छौँ।
गीताजी, मैले केही बेर यहाँलाई रोकेँ। हामीसँग यति बेला कोशी प्रदेश सभामा नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रेवती रमणजी, तपाईँको पार्टी नेकपा एमालेबाट सरकारमा सहभागी लीला बल्लभ अधिकारीको जापान भ्रमणबारे पार्टीलाई जानकारी थियो कि थिएन? यो प्रकरणमा एमालेको धारणा बताइदिनुहोस्।
निवर्तमान आन्तरिक मामला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले आफूले राजीनामाको घोषणा गरिरहँदा नै पत्रकार सम्मेलन मार्फत नै उहाँले प्रश्न गर्नुभएको छ कि हतार भएको कारणले अचानक 2 दिन अगाडि मात्रै प्लेन टिकट आयो, प्रक्रिया पुर्याउन पाइनँ, मुख्यमन्त्रीलाई पनि औपचारिक जानकारी दिन मैले सकिनँ, हतारमा म चाहिँ के भने जापान उड्नु पर्ने भन्ने कुरा उहाँले सार्वजनिक गरिसकेको स्थितिमा र त्यो भएको हुनाले पार्टीलाई उहाँले नै भनिसक्नुभयो। हतार भएको कारणले न पार्टीलाई पनि जानकारी दिन सकिनँ, दललाई पनि जानकारी दिन सकिनँ र औपचारिक रूपले मुख्यमन्त्रीलाई पनि मैले जानकारी गराउन सकिनँ र प्रक्रिया पुरा गर्न पर्थ्यो, त्यो पुरा गर्न चाहिँ मेरो त्रुटि भयो भनेर उहाँले आफैले त्यो कुरा स्वीकार गरिसक्नु भएको हुनाले यसमा थप कुरा भनिराख्न परेन।
लीला बल्लभ अधिकारीमाथि मानव तस्करीको समेत आरोप लागेको छ नि त।
र अब जे कुरा
जापान जानेसँग 13 लाख रुपैयाँसम्म लिएको सार्वजनिक भएको छ। यति गम्भीर आरोप लागेका व्यक्तिलाई पार्टीले कारवाही गर्छ कि गर्दैन?
सबभन्दा पहिलो कुरा त मान्यज्यूले अस्ति आफ्नो राजीनामाको घोषणाको सन्दर्भमा पत्रकार सम्मेलनमा भन्दा नै मेरा बारेमा नकारात्मक टीका टिप्पणी भयो र नकारात्मक टीका टिप्पणी भइरहेको अवस्थामा मैले आफ्नो पदमा बसिरहनु छैन। त्यसै अध्ययन तथा छान सहयोग पुग्ने गरी चाहिँ मैले राजीनामा दिएँ भनेर उहाँले नै भनिसकेपछि तस्करीसँग माथि कुनै हुनुपर्ने हो भने राज्य कानुन बमोजिम सम्बन्धित निकायले कारवाही गर्ने कुरामा त पार्टीले के भन्ने कुरा उहाँ स्वयंले त्यो कुरालाई स्वीकार गर्नुभएको छ कि मैले गरेको भए मैले अनुसन्धान गर्ने पनि सजिलो होस्।
त्यसो भए उहाँले स्वीकार गर्दैमा अब उहाँमाथि कारवाही नै नहुने हो र?
मैले राजीनामा कुरा तपाईँले अघि मानव बेचबिखन, मानव तस्करी जस्तो विषयमा कुरा उठाउनु हो, त्यो विषय त प्रदेश सरकारले प्रदेश संसदले गर्न भन्दा पनि राज्यको सङ्घीय सरकारको सङ्घीय सरकार कानुन सङ्घीय सरकारका निकायले आवश्यक छानबिन गर्ने कुरा हो। त्यसमा गल्ती त्रुटि थियो कि थिएन कि भुलवश हो कि या सामान्य त्रुटि हो कि गम्भीर प्रकृतिको के अरे अपराध हो कि या के हो भन्ने कुरा त राज्यका निकायलाई छानबिन गर्ने कुरामा उहाँले पनि छानबिन गर्नु हुँदैन म माथि भन्नुभएको छैन र हामी संसद दलको तर्फबाट या पार्टीको तर्फबाट पनि कुनै छानबिन गर्नु हुँदैन भन्ने कुरा हामीले भनेका छैनौँ। छानबिनको गर्ने काम सम्बन्धित निकायको हो, सम्बन्धित निकायले छानबिन दोषी भए कारवाहीको प्रक्रिया अगाडि बढाउला, निर्दोष भए निर्दोष साबित हुनुहोला। त्यसमा हाम्रो थप चाहिँ के भने कारवाही हुनु हुँदैन, अनुसन्धान हुनु हुँदैन, के अरे अध्ययन अनुसन्धान छानबिन केही पनि हुनु हुँदैन भन्ने हामीले पनि भन्दैनौँ, दलको तर्फ पनि भन्दैनौँ, पार्टीले पनि भन्दैनौँ। उहाँ स्वयंले पनि त्यो कुराको लागि चाहिँ मैले मार्ग प्रशस्त गरिदिएको छु भनेपछि यसमा हामी माथि थप प्रश्न उठ्यो नि।
रेवती रमणजीलाई मैले केही बेर रोकेँ, गीताजीतर्फ म लाग्न चाहन्छु। गीताजी, जस्तो कि अब मन्त्रीहरू विदेश जाने तर्खर गरिरहँदा नै प्रदेश सरकार मात्र नभएर सङ्घीय सरकारको पनि अनुमति लिनुपर्ने व्यवस्था छ। यो व्यवस्थालाई लत्याइएको छ, त्यो पनि कानुन मन्त्रीबाट, प्रदेशको कानुन मन्त्रीबाट यो कार्य भएको छ। अहिलेसम्म पार्टीले कुनै कारवाही गर्ने स्थिति पनि देखिएको छैन। भर्खरै मात्र रेवती रमणजीले भने जस्तै अब तपाईँहरू सङ्घीय सरकारको निर्देशनको पर्खाइमा हुनुहुन्छ?
हामीले प्रक्रिया त पर्खिनै पर्यो होइन। अब यो प्रदेशको मात्रै विषय रहेन, प्रक्रियाको हिसाबले भ्रमणमा जाने प्रक्रियाको हिसाबले पनि यहाँले अघि भने जस्तै गरेर यसको प्रक्रिया सरकारसम्म नै दिन्छ। त्यसैले हामीले देख्दाखेरि सरसर्ती हेर्दा देख्छौँ जुन गिरोह छ त्यो गिरोहले गरेका गतिविधिहरू, उहाँसँग गएका व्यक्तिहरूको नक्कली कागजपत्र भेटिनु लगायत जति पनि गतिविधिहरू छन् ती गतिविधिहरूलाई हेर्दाखेरि त्यो गिरोह मानव तस्करमै संलग्न गिरोह हो, त्यही चाहिँ भनौँ न काममा ऊ लागेको छ भन्ने देखिन्छ। त्यसमा मन्त्रीज्यूको संलग्नता हो या होइन हामीले अहिले नै किटानी गर्न सक्ने अवस्था त छैन। किटानी गर्न सक्ने अवस्था नभएको कारणले गर्दा उहाँले आफूले राजीनामा गर्नुभएको छ। तर सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले गर्नुपर्ने गतिविधिहरू यहाँदेखि उता जति सक्दो चाँडो, अब त 7-10 दिन हुन लागिसक्यो, यो समय चाहिँ अलिकति ढिला भइरहेको छ, जनताले पनि हेरिरहेका छन्। उहाँहरूलाई जनताहरूलाई उत्तर दिनका निमित्त पनि हामीले सरकारले पनि अलिक गम्भीरतापूर्वक देशमा फेरि यस्ता घटनाक्रमहरू अहिले निरन्तर घटिरहेका छन्, शरणार्थी काण्डदेखि लिएर विभिन्न काण्डहरू, त्यसले गर्दा आम जनतामा भएको निराशालाई, उहाँहरूको प्रश्नलाई उत्तर दिन पनि सरकार जति सक्दो गम्भीर बनेर आफ्नो प्रक्रियालाई चाँडो अगाडि बढाए हुन्थ्यो भनेर हामी वेटिङमै बसिरहेका छौँ। हजुर,
तपाईँहरू प्रमुख प्रतिपक्षी दल भएको कारणले यहाँहरूको भूमिका के हुन्छ यो विषयमा?
हामीले त अहिले अब तत्काल सदन पनि नचलेको अवस्था छ प्रदेशमा आउँदाखेरि होइन। अहिले हामीले विज्ञप्ति निकाल्यौँ, विज्ञप्ति मार्फत सबैको ध्यान आकर्षण गरायौँ। सङ्घीय सरकारदेखि प्रदेश सरकार सँगै आम जनताहरूलाई अब हामीले आवाज उठाइरहेका छौँ भनेर। अब यहाँदेखि उता चाहिँ फेरि यदि सरकार गम्भीर नबन्दा सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार र चाहिँ गठबन्धन दुवैवटा दल गतिविधि अलि सन्तोषजनक नहुँदाखेरि हामीले फेरि यहाँदेखि उता अलिकति योजनाबद्ध छलफल गरेर अगाडि बढ्न पर्छ। अब यसै गर्ने भनेर त अहिले हामीसँग ठोस यही गर्ने भन्ने चाहिँ छैन।
हजुर,
हामीले अहिले गर्ने भनेको गम्भीर बन्नु,
म पुनः हजुर रेवती रमणजीतर्फ लाग्न चाहे।
दोषी हो भने छानबिन गर्ने कारबाही।
हजुर रेवती रमणजी, मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नजानु भन्दा पनि लीला बल्लभ अधिकारीले अटेर गरेको र उहाँ तयारीका साथै गएको पनि भनेर प्रहरीले भनेको अवस्था छ। त्यतिखेरै पनि पार्टीले रोक्नुपर्ने वा कारबाही गर्नुपर्ने होइन र?
होइन, अब पार्टीले रोक्ने, पार्टीलाई चाहिँ उहाँले कुनै जानकारी दिनु भएन। एयरपोर्ट पुग्ने बेलामा अनौपचारिक ढङ्गले म यसरी जाने भएँ भनेर चाहिँ मुख्यमन्त्रीलाई उहाँले एकदमै अनौपचारिक, जबकि टिकटै हातमा लिएर चाहिँ एयरपोर्ट जानुभन्दा केही मिनट अगाडि उहाँले जानकारी गराउनु अनौपचारिक। र अचानक चाहिँ के भने मुख्यमन्त्री त्यति बेला पनि यो उपयुक्त होइन भनेर भन्नुभयो। उपयुक्त होइन, यो कानुनी प्रक्रिया पुरा भएको छैन भन्ने कुरा मलाई जानकारी गराउनु भयो। उहाँले मन्त्रीज्यूले त्यो चाहिँ अब मैले टिकट दिइसकेँ, तुरुन्तै म फर्की पनि हाल्छु, मेरो व्यक्तिगत भ्रमण हो भन्ने हिसाबले आफ्नो निजी होइन रिक्समा उहाँ जानुभयो। होइन, कहिलेकाहीँ मान्छेका निजी जीवनका निजी हिसाबले कतिपय कामहरू कतिपय विषयवस्तुहरूमा पार्टीले तत्काल दैनन्दिन दिएर त्यहीँ नै निर्णय गरेर निर्देशन जारी गरेर तुरन्त रोक्न सक्ने स्थिति, किनभने उहाँ त मुख्यमन्त्री त्यो बेला बिदाको दिन थियो, काठमाडौँ जानुभएको थियो, उहाँ पनि काठमाडौँ आउनु, तत्काल चिठी पत्र दिने कुरा पनि थिएन, अध्ययन विश्लेषण गर्ने तुरन्तै गरिहाल्ने बेला पनि थिएन। निजी भ्रमणमा के हुन्छ भन्ने कुरा पनि त्यो थाहा भएन। जब उहाँले चाहिँ के भने आउनुभयो, सारा कुरा चाहिँ उहाँले सारा कुरा होइन केही कुरा थाहा भयो, तत्कालै पार्टीको तर्फबाट भनौँ दलको तर्फबाट भनौँ माननीय मुख्यमन्त्रीज्यूले उहाँलाई अफिस खुलेकै दिन बोलाएर राजीनामा दिन सुझाउनु भयो। उहाँले तत्कालै राजीनामा दिनुभयो। अब राजीनामा दिइसकेपछि उहाँको आफ्नो पदीय जिम्मेवारीबाट चाहिँ मुक्त भएर मैले आफूलाई माथि माथि लागेको जे छ आरोप छ त्यसको चाहिँ के भनेदेखि अध्ययन अनुसन्धानको लागि मैले सजिलो गर्नको लागि पदबाट राजीनामा दिएँ भनिसकेपछि एक तहको च्याप्टर त्यो बेला सकियो। त्यसको उहाँले जुन दिनदेखि राजीनामा दिनुभयो त्यो दिनदेखि आजसम्म लगातार बिदाको बिदा नै छ, अफिसहरू खोलेका छैनन्।
हजुर, जापानको अध्यागमन कार्यालयले मन्त्री सहित चारैजना शंकास्पद देखिएको भन्दै फर्काइदिएको यो घटनाले देशकै प्रतिष्ठामा आँच पुग्ने काम भएन र यदि अन्य दलबाट यो भएको भए तपाईँहरू चुप बस्नुहुन्थ्यो?
होइन, अब यसको सबै तथ्य कुरा त अहिले पनि आइसकेका छैन, किन हामीले पनि यसको विस्तृत छानबिन अध्ययन हामीले पनि गरेका छैनौँ। किन गरेका छैन भने त्यसको लागि त दलको बोर्डको बैठक बस्नुपर्छ, दलको बैठक बस्नुपर्छ, छानबिन गर्नु नै पर्ने परिस्थिति हो भने के छलफलबाट के निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षका आधारमा छानबिन गर्ने, राज्यका निकायलाई त्यसको बारेमा जानकारी गराउने कुरा हुन सक्ला। त्यसको पनि त अहिलेसम्म हामी चाहिँ त्यो उपयुक्त समय भएको छैन। आजसम्म पनि बिदाई छ र भोलि शनिबार पनि बिदा छ, कोशी प्रदेश चाहिँ आइतबार पनि बिदा छ। बिदा भएको र मान्य सांसदहरू पनि आफ्नो घरमा आफ्नो ठाउँमा जानुभएको अहिले त यो चाडबाडको बेलामा तुरन्तै दलको बैठक राख्ने, छलफल गर्ने, उहाँलाई पनि बोलाएर अलिक विस्तृतमा के हो कुरा भन्ने बुझ्ने त्यो परिस्थिति अहिले चाहिँ लगातारको कन्टिन्यू बिदाको कारणले गर्दाखेरि त्यो राम्रोसँग त्यसका सबै विषयवस्तु अन्तर्वस्तुहरूमा खोतलेर बुझ्न पाउने अवस्था पनि भएको छैन।
हजुर
उहाँले जे जानकारी मुख्यमन्त्रीज्यूलाई गराउनु भयो, जे जानकारी पत्रकार सम्मेलन मार्फत चाहिँ के भने सार्वजनिक गर्नुभयो, अहिले हामी त्यही सूचना मात्रै हामीसँग छ, त्योभन्दा थप सूचना हामीले लिन।
हजुर, म एकैछिन गीताजीसँग कुरा गर्न चाहे। जस्तो कि अब कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री जो निवर्तमान भइसक्नु भएको छ लीला बल्लभ अधिकारी, जसलाई मानव तस्करीमा मुछिएको भनेर अनुसन्धान पनि जारी रहेको अवस्था छ। विदाकै कारण पनि पार्टीले पनि केही गरेन, सरकारले पनि केही गरेन भनेर रेवती रमणजीले भनिरहेको अवस्थामा अब कसरी अगाडि बढ्नुपर्छ र अन्य दलका या भनौँ अन्य मन्त्रीहरू वैदेशिक यात्रामा जाँदाखेरि कस्ता विषयमा ध्यान पुर्याउनु पर्ला?
सबैभन्दा पहिलो कुरा चाहिँ म थोरै जोड्न के चाहन्छु भने प्रदेश सरकारले योभन्दा अगाडि नै मन्त्रीहरू राजधानीदेखि बाहिर जानु पर्दाखेरि मुख्यमन्त्रीज्यूलाई जानकारी गराएर मात्रै अन्य जिल्लाहरू जाने भन्ने एउटा आचार संहिता जस्तो एउटा नर्म्स छ होइन प्रदेशमा। यो चाहिँ अहिले कानुन मन्त्रीज्यू जानुभएको त आफ्नो प्रदेशभित्रका जिल्लाहरू नभएर उहाँले त जापान जस्तो अथवा देशै बाहिर जान लाग्नु भएको, यसमै पहिले नै समस्या देखियो। उहाँले प्रक्रिया पुर्याउने कुरामा एकदमै फितलो देखियो। तर्क अहिले आउँदा जति जे जे गरे पनि उहाँले मिडियामा बोलेको म सुन्दै थिएँ, म जस्तो पवित्र इच्छा चाहना भएको मान्छे भनेर, इच्छा चाहना पवित्र त उहाँका छन् होला, तर प्रक्रिया थाहा नपाएर होइन, उहाँले प्रक्रिया उहाँलाई राम्रो गरेर थाहा छ। उहाँ नै आन्तरिक मामिला मन्त्री, उहाँ नै नियम बनाउने ठाउँमा पनि हुनुहुन्छ। त्यसले गर्दा सुरुमै जुन प्रक्रिया पुर्याउने कुरामा उहाँले गर्नुभएको गतिविधि हेर्दाखेरि नै अलिक शङ्कास्पद देखिन्छ। र त्यो सँगसँगै अब अघि हाम्रो चाहिँ मान्यज्यूले, हाम्रो रेवती मान्यज्यूले पनि राख्नुभयो, खास गरी आधिकारिक मुख्यमन्त्रीज्यूलाई पनि जानकारीसम्म पनि थिएन, त्यस पछाडि पनि हामीले गर्ने कामहरू त गऱ्यौँ भनेर हो नेकपा एमाले गरिरहेको होला, आन्तरिक हिसाबले हामीलाई त्यो थाहा नहुन सक्छ। र अब बिदाको कुरा अहिलेसम्म आउँदाखेरि अब आजसम्म ठिकै छ बिदा, भोलि पनि आइतबार बिदा नै, पर्सि पनि आइतबारसम्म बिदै नै देखिन्छ। त्यसो गर्दाखेरि अलि प्रक्रियागत हिसाबले यता अलि ढिला भएको छ। तर आगामी दिनमा यहाँले जुन प्रश्न गर्नुभयो, आगामी दिनमा मन्त्रीज्यूहरू बाहिर चाहिँ बाहिरी भ्रमणहरूमा जाँदाखेरि प्रदेशमा अथवा नियमको हिसाबले, सिस्टमको हिसाबले सङ्घीय सरकारको शुद्ध अनुमति लिनुपर्ने कुरा यो त प्रष्टै विषय छ नि, यसमा नयाँ कुरा फेरि कसरी जानु पर्ला भनेर खोज्नै पर्दैन जस्तो मलाई चाहिँ लाग्छ। भएको कुरालाई सरासर आफ्नो नियम अनुसार अगाडि बढ्नु भए जोसुकै मन्त्रीज्यूहरूले पनि त्यसमा प्रश्न चिन्ह आउँदैन थियो। र यसमा त प्रक्रिया नपुर्याई जाने कुरा मात्रै छैन नि, होइन? यहाँ त उहाँसँग गएका व्यक्ति बाटामा भेट भए भनेर भन्नुभएको छ ट्रान्जिटमा, त्यो विभिन्न जे जे जहाँ जहाँ तर्क भए पनि उहाँसँग गएका व्यक्तिहरूसँग भएका नक्कली कागजातहरूदेखि लिएर सबै प्रक्रियाहरू हेर्दाखेरि यो एकदमै गम्भीर विषय छ। अघि हजुरले कुरा उठाए जस्तै गरेर यदि यही विषय अन्य दलको भएको भएदेखि नेकपा एमाले त्यति भनौँ न सजिलो गरी छाड्दैन थियो कि भन्ने चाहिँ केन्द्रीय सरकार पनि त्यो एउटा उदाहरणको रूपमा छ।
हजुर रेवती रमणजी, यहाँले गीताजीको कुरा सुन्नु पनि भयो होला।
उपसभामुखको केस पनि छ, होइन?
अब यसपछि बिदा पनि सकिँदैछ र अधिकारीमाथि कसरी अनुसन्धान प्रक्रिया अगाडि बढ्छ? उहाँले त विदेश जाने प्रक्रिया पुरा गर्नु भएन, उहाँसँग गएका व्यक्तिहरूलाई एक ठाउँमा भेटेको अर्को ठाउँमा भेटेको भनेर भन्नुभयो, उहाँहरूसँगको कागजात पनि नक्कली फेला परेको छ। यी सब घटनाक्रमलाई कसरी लिन सकिन्छ र अब पार्टी र सरकार कसरी अगाडि बढ्नुपर्छ?
हजुर मलाई हो,
हजुर
हजुर मलाई हो,
हजुर, सुन्दै हुनुहुन्छ?
मलाई सोध्नु भयो हो?
हजुर, यहाँले प्रश्न सुन्नुभयो भने उत्तर दिन सक्नुहुन्छ।
ए होइन, यसमा धेरैवटा प्रश्न नै छैन। उहाँले आफैले स्वीकार गर्नुभयो मबाट त्रुटि भयो, मैले हङकङमा पुगेपछि मात्रै यो चाहिँ यो अरू मान्छेहरूलाई पनि पठाएर उहीँ लुकेर बस्ने खालको चाहिँ के भने स्थिति रहेछ भने मैले बुझेँ। त्यस कारणले म हङकङबाट ट्रान्जिटबाट फिर्ता हुन सकिन्न थियो, म जापान पुगेर फिर्ता भएँ, त्रुटि भयो भन्ने उहाँले स्वीकार्नुभयो। त्यसको मन्त्रीमाथि हुने कारवाहीको पहिलो कारवाही मन्त्रीबाट हट्ने हो। जो मान्य मुख्यमन्त्रीजीले तपाईँ मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो, उहाँले तत्कालै मार्ग प्रशस्त गर्नुभयो, राजीनामा दिनुभयो। अब त्यसमाथि अझै धेरै कुरा रहेछ, मानव तस्करी हो कि होइन कि, उहाँले चाहिँ के भने जानेर त्यो कानुनी प्रक्रिया उल्लङ्घन, कानुनी प्रक्रिया पुरा भएन त्यो निश्चित छ। कानुनी प्रक्रिया पुरा नगरेको हुनाले, राज्यको प्रदेशको मन्त्रीको आचार संहिता पालन नगरेको हुनाले हुने पहिलो कारवाही के हो भन्दा पदमुक्त हो। जो पदमुक्त उहाँले भइसक्नुभयो, त्यसमा मुख्यमन्त्रीले आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यसै अनुसार निवर्तमान मन्त्री राजीनामा दिइसक्नुभयो। अब बाँकी कुरा चाहिँ के छ भने सबैलाई थाहा छ, कानुनको पालना सबैले गर्नुपर्छ, उहाँले पनि गर्नुपर्थ्यो, अरूले पनि गर्नुपर्छ, त्यसमा कुनै विवादै छैन। र प्रदेश सरकारका मुख्यमन्त्री र सरकारले गर्ने पहिलो काम भनेको पदमुक्त हुने हो, उहाँ भइसक्यो। अब मानव तस्करी हो कि होइन, गरेको हो कि होइन भन्ने कुरा त प्रदेश सरकारको छानबिनको दायरा होइन, त्यो त प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका तत्त निकायहरूले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो। अनुसन्धानले दोषी देखियो भने कारवाही प्रक्रिया अगाडि बढाउने हो, दोषी देखिएन, निर्दोष देखियो, उहाँको चाहिँ त्यति कानुनी प्रक्रिया मात्रै उल्लङ्घन गरेको देखियो, त्यसबाबत पदमुक्ति नै भन्दा बढीको कारवाहीको ठाउँ रहन्छ भने कुरा सकियो। यदि त्योभन्दा बढी चाहिँ के भने कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने स्थिति छ भने त त्यो बाटो छँदैछ त। यसमा प्रदेश सरकारको मुख्यमन्त्रीले, प्रदेश सरकारले उहाँलाई कारवाही गर्नु हुँदैन है, थप कारवाही यति भए पुग्यो नि भनेको छैन त। यसमा हाम्रो दलमाथि या हाम्रो प्रदेश सरकारमाथि, माननीय मुख्यमन्त्रीमाथि प्रश्न
हजुर गीताजी, जस्तो कि अब कोशी प्रदेशका कानुन मन्त्रीबाटै कानुन मिचिएको छ, यो घटना हुन त अनुसन्धानको क्रममा पनि रहेको छ, तर जुन प्रक्रिया थियो प्रक्रिया पुरा गर्नु भएन। त्यसपछि अब मानव तस्करको विषयमा पनि जसरी अनुसन्धान अगाडि बढ्दै रहँदा अब तपाईँको पार्टीले यो विषयमा आवाज कसरी उठाउनेछ?
हाम्रो पार्टीले चाहिँ अब दलगत हिसाबले नेकपा एमाले गर्ने काम र यता सरकारको हिसाबले क्याबिनेटले अगाडि बढाउने प्रक्रिया र सङ्घीय सरकारले चाहिँ अगाडि बढाउने प्रक्रिया, यी सबै प्रक्रियालाई हेरेर अब माओवादी केन्द्रको दलको बैठक बसेर आगामी दिनमा कसरी जाने भन्ने सरसल्लाह गरेर अब नीतिगत हिसाबले निर्णय गरेर हामी अगाडि बढ्छौँ आगामी दिनलाई हेरिसकेपछि।
हजुर रेवती रमणजी, अब यहाँले हुन त भनिसक्नुभयो अनुसन्धानको क्रममा छ, उहाँले जुन पार्टीको जुन मन्त्री पद छोडिसकेपछि उहाँलाई प्रश्न गर्न पनि मिल्दैन जस्तो कुरा गर्नुभयो। यद्यपि यो घटनापछि आम नागरिकले जे सोचेका थिए, जे खोजेका थिए, त्यसबाट त कानुन मन्त्रीले नै कानुन पालना नगरेको विषयले त एक किसिमको नकारात्मक छाप त गयो नि, होइन?
त्यो कुरा त स्वयं तत्कालीन मान्य मन्त्रीज्यूले आफैले पनि स्वीकार गर्नुभयो, मबाट त्रुटि भयो भन्ने कुरा स्वीकार गर्नुभयो। म माथि अरू थप छानबिन र अनुसन्धान हुन्छ भने होस् भनेर मैले मार्ग प्रशस्त गरे पनि भनि नै सक्नु भएको छ। हामी हाम्रो दलले के भन्छौँ भने यदि त्यसमा उहाँले थप कारबाही हुने खालको गल्ती गर्नुभएको छ भने कारबाहीको प्रक्रिया अगाडि बढाउने कि नबढाउने, दोषी कि निर्दोष के हो भन्ने कुरा सम्बन्धित तहले सम्बन्धित निकायले छानबिन गरोस्। छानबिन हुनु हुँदैन भने हामी रोक्ने पक्षमा छैनौँ। अब जहाँसम्म अब दलको तर्फबाट गर्ने कारबाही भनेको के भन्दा उहाँलाई प्रदेशसभा सदस्य, निर्वाचित प्रदेशसभा सदस्यबाट बर्खास्त भन्ने निर्णय गर्न सक्दैन, आदेश गर्न सक्दैन। धेरै भयो भने पार्टीको तत्काल आन्तरिक पार्टी कमिटीको आन्तरिक कारबाहीको विषय हो, त्यो त अहिले थप छानबिन थप अध्ययन त पार्टीले पनि गर्नु पर्ला, त्यो त सम्बन्धित पार्टी कमिटीले गर्ने कुरा हेर्ने के हो त्यसको निष्कर्ष निकालि नै हाल्छ, त्यो समय बाँकी नै छ। र के हो भने एउटा मन्त्रीले जुन कानुनी प्रक्रिया पुरा गरेर विदेश भ्रमण जानुपर्ने हो त्यो चाहिँ उल्लङ्घन भयो भन्ने कुरा सबैले महसुस गरेको कुरा हो, हामीले महसुस गरेको कुरा र स्वयं मान्यजीले आफैले भन्नुभएको छ मबाट त्रुटि भयो भने यसमा अब धेरै के हो भने यो विषयलाई चाहिँ धेरै उछाल पछाल जति गरे पनि कुरा जम्मा त्यति नै हो, गल्ती भएकै हो भन्ने कुरा उहाँ स्वयंले स्वीकार्नुभयो। कानुनी कारवाही गर्नुपर्ने मैले चाहिँ गल्ती गरेँ भने होस् भनेर उहाँले आफैले पत्रकार सम्मेलनमा भन्नुभयो। मन्त्रीबाट उहाँलाई पदमुक्त गरियो, उहाँ पदमुक्त आफै भइसक्नुभयो।
हस्, यहाँहरू दुवैजनालाई यो समय र यो कुराकानीको लागि धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेश सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गीता तिम्सिना र कोशी प्रदेश सभामा नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी प्रत्यक्ष सम्पर्कमा।
हस्, धन्यवाद।
मानव तस्करीमा मुछिएपछि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। यद्यपि उहाँमाथि लागेका आरोपहरूको विषयमा अनुसन्धान जारी रहेको छ र अब पार्टी कसरी अगाडि बढ्छ, यो विषयमा कारबाही हुन्छ या हुँदैन लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ।